Welcome back तपाईँहरू सबैलाई। योभन्दा अगाडि हामीले मोमेन्ट अफ इनर्सियाको इन्ट्रोडक्सनहरू हामीले डिक्लियर गरिसकेका छौँ र अब हामी रेडियस अफ गाइरेसन पढ्न गइरहेका छौँ। हाम्रो एनइबीको सिलेबस अनुसार चाहिँ रेडियस अफ गाइरेसन तपाईँको एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन नै हो, होइन? क्लास 12को फाइनल एक्जाममा पनि सोधेको हो, होइन? म आफू स्वयं क्लास 12को इक्जाम दिएको स्टुडेन्ट हो, भर्खरै रिसेन्टली दिएको मैले। त्यही भएर यो चाहिँ एकदम यसको डेरिभेसन अझ इम्पोर्टेन्ट छ क्या। रेडियस अफ गाइरेसनको डेरिभेसन डिराइभ गर भनेर सोधेको हुन्छ, म्याक्सिमम् चान्स पनि म्याक्सिमम् छ। त्यही भएर यो मोस्ट इम्पोर्टेन्ट हो, त्यही भएर ध्यान दिएर सुन्नुहोला। रेडियस अफ गाइरेसन भनेको के हो भन्दाखेरि यो डेफिनेसन पहिले बुझ्नुभन्दा पहिले हामी एउटा फिगर बनाएर छिट चाँडो बुझिन्छ, त्यही भएर म एउटा फिगर बनाउँछु। यो एउटा एक्सिस भयो, एङ्गुलर भेलोसिटी ओमेगा, र यो एक्सिसको नाम एबी राखिदिउँ, यो लेट गरेको हो। र यहाँनिर एउटा अब्जेक्ट छ र यो भित्र एन पार्टिकलहरू छ क्या, एन पार्टिकलहरू छ, जसको मास चाहिँ M1, M2, M3 यसरी मान्न पाइन्छ। एमएनवटा छ। एन पार्टिकल भनेपछि त यहाँनिर के छ भन्दाखेरि एन पार्टिकल्सहरू छ, त्यही भएर एमएनवटा छ, होइन? अनि जस्तै यसको डिस्टेन्स त यहाँदेखि यहाँसम्मको हो, एक्सिसदेखि यो पार्टिकलसम्म, यसलाई हामी R1 मानौँ र यो पार्टिकलसम्म हामी डिस्टेन्स R2 मानौँ र यो पार्टिकलसम्म हामी डिस्टेन्स R3 मानौँ र यो पार्टिकलसँगको डिस्टेन्सलाई हामी RN मानौँ। यो पार्टिकल कति भयो? RN भयो हो, यो भयो। अब हामी योभन्दा पहिले हामी के गरौँ भन्दाखेरि यहाँनिर एउटा पोइन्ट मास कन्सन्ट्रेट मानौँ। यो सबै मास, यो एन्थ पार्टिकल मासहरू चाहिँ सबै एउटा ठाउँमा, एउटा पोइन्टमा कन्सन्ट्रेट गरिएको छ, होइन? जसलाई हामी क्यापिटल एम सपोज गरौँ अहिलेको लागि। र यसको डिस्टेन्स फ्रम the axis हामी के लेट गरौँ, के लेट गऱ्यौँ र ल यहाँ हेर्नु। अब यसले भन्न खोजे अनुसार के हो भन्दाखेरि यहाँनिर radius of gyration is defined as the distance from the axis of rotation to the hypothetical point inside the body where the whole mass of the body is supposed to be concentrated in such a way that moment of inertia of the body about axis of and moment of inertia of the point mass are equal भनेको छ। यसले भन्न खोजेको जस्तै यहाँनिर रेडियस अफ गाइरेसन भनेर केलाई डिनोट गरिएको छ, के नै हाम्रो के हो भन्दाखेरि रेडियस अफ गाइरेसन हो। रेडियस अफ गाइरेसन भनेको नै के रहेछ, के रहेछ हो। यसले भन्न खोजे अनुसार हामीले के लेख्नु पर्यो भन्दाखेरि जस्तै योभन्दा अगाडिको पार्टमा पनि हामीले के डिस्क्राइब गरिसकेको थियौँ भन्दा, के जानिसकेको छौँ भन्दाखेरि मोमेन्ट अफ इनर्सिया भनेको सम अफ मास र त्यसको डिस्टेन्सको होल स्क्वायरको प्रोडक्ट हो भनेर थाहा छ हामीलाई, हो यति थाहा छ हामीलाई। भनेपछि अब यहाँनिर हाम्रो मोमेन्ट अफ इनर्सिया फर्स्टमा के हुने भयो भन्दाखेरि सुरुमा हाम्रो यहाँ हेर्नुहोस् M1 छ, R1 छ, first particle, second particle, third particle गर्दै गर्दै एन्थ पार्टिकलसम्म छ। भनेपछि मोमेन्ट अफ इनर्सिया भनेको के हुने रहेछ यो फर्मुला अनुसार भन्दाखेरि N1 first पार्टिकलको लागि त 1 नै राख्नु पऱ्यो, त्यही भएर R1को पनि whole square plus M2 R2को पनि होल स्क्वायर प्लस गर्दै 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 एन्थसम्म छ नि त, होइन? भनेपछि एमएन आरएन्थको होल स्क्वायर नै हुन्छ, हो, सबैमा यो हुन्छ। अब हेर्नुहोस्, अब मेन कुरा आयो, के इक्वल हुन्छ भनेको छ त? यो मोमेन्ट अफ इनर्सियासँग के चाहिँ इक्वल हुन्छ भनेको छ डेफिनेसन अनुसार भन्दाखेरि त के भनेको छ? Point mass where the inertia of the body about an axis and mass of the inertia of the point mass are equal भनेको छ। कहाँनिर भन्दाखेरि where the body is suppose to be concentrated। अघि हामीले के कन्सन्ट्रेट गरेको छौँ? एम। यो एम भनेको यो होल, यो अब्जेक्टको होल मास, यो क्यापिटल एम भनेर हामीले सपोज गरेको छौँ, यानि कि कन्सन्ट्रेट गरेको छौँ, हो। अनि यसको डिस्टेन्स भनेको क्यापिटल के भनेपछि डेफिनेसन अनुसार के हुने भयो भन्दाखेरि क्यापिटल एम के को पावर होल स्क्वायर हुने भयो, बुझ्नुभयो? हो। अब यो डेफिनेसन अनुसार यो दुईटा त इक्वल, यो दुइटै मोमेन्ट अफ इनर्सिया त एक अर्कामा इक्वल भनेको छ, यहाँनिर इक्वल भनेर देखाएको छ, हो। पोइन्ट मास are equal भनेको छ, हो। यो क्यापिटल एम भनेको त पोइन्ट मास हो। भनेपछि हामीले के लेख्न सक्ने भयौँ भन्दाखेरि I one equal to I two। भनेपछि अब यहाँ हामीले एम वान are वानको whole square plus M two R टूको whole square plus गर्दै गर्दै प्लस एमएन आरएनको whole square equal to capital M के को पावर होल स्क्वायर, यति लेख्न पाउने भयौँ। यहाँ सरी, यहाँ छलिएछ। र अब यहाँ हेर्नुहोस्, अब ध्यान दिनुपर्ने कुरा के हो भने जस्तै इफ यो पोइन्ट मास छ नि, यो पोइन्ट मास सबै चाहिँ जस्तै M one, M two, MN, M three सबै इक्वल भयो भने के हुन्छ त? पोइन्ट मास सबै त्यो पार्टिकलमा भएको पोइन्ट मास सबै पार्टिकल पोइन्ट मासहरू यिनीहरू इक्वल भयो भने, जस्तै यो कन्सन्ट्रेटेड पोइन्ट मासको कुरा चाहिँ अहिले नगरौँ, होइन, एन्थ पार्टिकल छ नि यो जुन जुन यिनीहरू सब एकअर्कामा equal, if what, if they are equal to each other भनेपछि के हुने भयो भन्दाखेरि M one equal to M two equal to M three equal to MN भइदियो भने we get, हामीले के पाउने रहेछौँ, रिजल्ट के हुने रहेछ भन्दाखेरि जस्तै एमकेको स्क्वायर त छँदैछ। अब यो सबै इक्वल हुँदाखेरि हेर्नु सबैबाट के हुने भयो भन्दाखेरि एम मात्र लेख्न पाइने भयो, एम मात्र इक्वल टु एम नै भइदियो, यो सबै इक्वल एम भइदियो भने एम कमन लिएर R one square plus R two square plus dot dot plus RN square यति लेख्न पाइयो, पाइयो, हो। अब एमकेको स्क्वायर। अब हेर्नुहोस्, अब के हुन्छ भन्दाखेरि यो त कमन आयो। अब हामी तलमाथि दुइटै हामीले एन्थ पार्टिकल, यहाँ हेर्नु है, एन्थ पार्टिकलको लागि लिएको छ। एन्थ पार्टिकलको लागि लिएको हो भने small m nth particle R one square plus R two square plus dot dot plus RN square। अब यहाँ माथि मल्टिप्लाई गरेपछि मुनि डिभाइड पनि गर्नै पर्यो, हो, मुनि डिभाइड गर्नै पर्यो। भनेपछि अब डिभाइड गऱ्यौँ। अब यो के भयो त? के स्क्वायर इक्वल टु, यहाँ हेर्नुहोस्, एउटा पार्टिकल, दुईवटा पार्टिकल, तिनवटा पार्टिकल गर्दै एन्थवटा पार्टिकल सबैलाई हामीले के सपोज गरेको थियौँ? एउटा point mass M, capital M concentrate गरेको थियौँ, हो। भनेपछि small m into small n के हुने रहेछ भन्दा क्यापिटल एम हुने रहेछ, हो, जसलाई हामीले कन्सन्ट्रेट पनि गरेको थियौँ। भनेपछि अरू रिमेनिङ सेम भयो। अब एन्थ भयो, यो क्यापिटल एम, यो क्यापिटल एम के हुन्छ? काट्न पाइन्छ, हो। अब के इक्वल टु यो स्क्वायर उता जाँदा के हुन्छ भन्दाखेरि R one square plus R two square plus plus RN square whole ब्राकेटलाई मुनि डिभाइड एन त छँदैछ, 1/2 हो। साथीहरू, यो जुन छ यो के को भ्यालु नै रेडियस अफ गाइरेसन हो। यो के नै के को डेफिनेसन आफै डेफिनेसन अघि डेफिनेसनमा नि भनेको थिएँ, के भनेको नै यहाँनिर लेखेको छ, के भनेको नै रेडियस अफ गाइरेसन हो। भनेपछि रेडियस अफ गाइरेसनको डेरिभेसन तपाईँ गर भन्दाखेरि तपाईँले यहाँसम्म चाहिँ गर्न सक्नु पऱ्यो क्या, यति चाहिँ गर्नु पऱ्यो तपाईँले, यो नै रेडियस अफ गाइरेसन हो होइन। ल, भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गर्नुहोला। हामी युट्युबमा नयाँ छौँ, त्यही भएर हामीलाई सपोर्ट गर्नुहोला र यस्तै यस्तै नयाँ भिडियो चाहिन्छ, नयाँ भिडियो र जानकारीमूलक भिडियोको लागि चाहिँ सेयर, सब्सक्राइब, लाइक गर्न चाहिँ नबिर्सिनु होला है त।